साथीहरू, प्राय घर परिवारका ठुला बडाहरूले, बुजुर्गहरूले आफ्नो सन्तानलाई, युवाहरूलाई बारम्बार सम्झाउनुहुन्छ, अनावश्यक खर्च नगर्नुहोस्, दुई चार पैसा बचत गर्नुहोस् र यही दुई चार पैसा बचत गरे बापत भविष्यमा तपाईलाई काम लाग्नेछ। बारम्बार सम्झाउनुहुन्छ, तर त्यो बेला युवाहरूले बेवास्ता गर्ने गर्छ। बुजुर्गहरूले, घरका ठुला बडाले जति सम्झाए पनि अनावश्यक खर्च नगर्नुहोस्, दुई चार पैसा बचत गर्नुहोस्, तर युवाहरूले मान्दै मान्दैन। र एउटा कहावत छ कि यदि मानिसले समय रहँदा चेतेन भने पछि समयले नराम्रोसित चेताउनेछ। समय रहँदा सचेत भएन भने र पछि जब समयले सचेत गराए भने त यस्तो नराम्रोसित सचेत गराउँछ कि पस्ताउनु बाहेक अरू कुनै विकल्पै हुँदैन। त्यसकारण समयले चेताउनु अघि मानिसलाई पहिले नै सचेत भइहाल्नु पर्छ। साथीहरू, जबसम्म मानिसको आय स्रोत निश्चित छ, जबसम्म आय स्रोत भइरहेछ, चाहे त्यो आय स्रोत तपाईको व्यवसायबाट होस् या तपाईको सेलेरीको रूपमा होस्, तपाई कुनै कम्पनीमा, कुनै अफिसमा काम गर्नुहुन्छ र त्यो कम्पनीले, त्यो अफिसले हरेक महिना महिना एउटा निश्चित रकम सेलेरीको रूपमा तपाईलाई दिनुहुन्छ र जबसम्म आय स्रोत रहिरहन्छ नि तबसम्म घर परिवारका ठुला बडाले, बुजुर्गहरूले, बुवा हजुरबुवाले जति सम्झाए पनि कि अनावश्यक खर्च नगर्नुहोस्, दुई चार पैसा बचत गर्नुहोस्, मान्दै मान्दैन, सुन्दै सुन्दैन। मौज मस्ती गर्नु पर्यो, घुमघाम गर्नु पर्यो, साथीभाइहरूसँग मिलेर गेट टुगेदर पार्टी गर्नु पर्यो, मेरो साथीले बाइक किनेका छन्, मलाई पनि बाइक किन्नु पर्यो, मेरो साथीले गाडी किनिसकेका छन्, मलाई पनि गाडी किन्नु पर्यो, मेरो साथी विदेश घुमेर आइसक्यो, मलाई पनि विदेश घुम्नु जानु छ, मेरो साथीहरू दैनिक बेलुका बेलुका होटलमा, रेस्टुरेन्टमा खाजा खानुहुन्छ, मलाई पनि साथीभाइहरूसँग मिलेर गेट टुगेदर गर्नु पर्यो। यी सबै जुन खर्च छ नि, यही हो अनावश्यक खर्च, अननेसेसरी एक्सपेन्सेज। आम्दानी अठन्नी, खर्च रुपैयाँ। साथीहरू, यदि मानिसले समय रहँदा चेत दियो भने, जागरुक भइदियो भने तोही मानिसले आफ्नो जीवनमा केही उपलब्धि प्राप्त गर्ने सक्छ। अन्यथा अब होत पछतायत क्या जब चिडिया चुग गई खेत। समय रहँदा मानिस सचेत भएन भने र समयले सचेत गराइदियो भने पछताउनु बाहेक अरू कुनै अप्सनै हुँदैन। जबसम्म आय स्रोत छ, जबसम्म जागिर छ, जबसम्म व्यवसाय छ, मानिसले मौज मस्ती गर्नुहुन्छ, साथीभाइहरूसँग मिलेर गेट टुगेदर पार्टी गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, घुमघाम गर्नुहुन्छ र सेभिङको नाममा जिरो, केही बचत छैन। यसको परिणाम के हुन्छ थाहा छ? यदि केही कारणवश व्यवसाय चल्न सकेन, व्यवसाय ठप्प भइहाल्यो, बन्द भइहाल्यो, या तपाई कुनै कम्पनीमा कुनै अफिसमा जागिर गर्नुहुन्छ र त्यो कम्पनीले तपाईलाई जागिरबाट निकालिदियो भने, या हुन सक्छ त्यो कम्पनी नै बन्द भइहाल्यो, त्यो कम्पनीले कर्मचारी छनौट गरेका छन् र छनौट प्रक्रियामा तपाईको पनि नाम छ, तपाईलाई पनि कम्पनीबाट बाहिर निकालिदियो। अब भन्नुहोस्, आय स्रोत जुन हरेक महिना महिना सेलेरीको रूपमा भइरहेको थियो, अब त्यो हुन्छ? अब त्यो कम्पनीले तपाईको ब्याङ्क खातामा सेलेरी हाल्छ? हाल्दै हाल्दैन। जब आय स्रोत ठप्प हुन्छ, बन्द हुन्छ, के त्यो बेला पनि मानिस साथीभाइहरूसँग मिलेर गेट टुगेदर पार्टी गर्छन्? आय स्रोत बन्द भएको बेलामा के मानिस मौज मस्ती गर्छन्, घुमघाम गर्छन्? गर्छन् साथीहरू? गर्दैन, किनकि समयले चेताइसकेका छन्। जबसम्म जागिर थियो, जबसम्म व्यवसाय थियो, घरका ठुला बडाले सम्झाउनुहुन्थ्यो, दुई चार पैसा बचत गर, दुई चार पैसा बचत गर, तर हामीले बेवास्ता गरे, उहाँहरूको कुरा प्रति हामीले ध्यानै दिएन र आज व्यवसाय चौपट छ, जागिर पनि छैन र आफ्नो पासमा दुई चार पैसा पनि छैन। अब भन्नुहोस्, अप्ठ्यारो भयो कि भएन? आय स्रोत भएको बेलामा यदि दुई चार पैसा बचत गरेको भए त जागिर नभए पनि, व्यवसाय नभए पनि आफ्नो पासमा दुई चार पैसा त हुन्थ्यो नि, र त्यो दुई चार पैसाबाट फेरि अर्को व्यवसाय गर्न सकिन्थ्यो। तर अहिले केही पनि छैन, केही पनि छैन। चिडिया चुग गई खेत, एक सुक्खा दाना पनि छैन। मानिस डिप्रेसनमा जान्छ, डिप्रेसनमा। परिवारको सम्पूर्ण जिम्मेवारी उहाँको काँधामा छन्। घर खर्च चलाउनु पर्यो, बच्चालाई पढाउनु पर्यो, घरमा रासन पानीको व्यवस्था गर्नु पर्यो, घर परिवारमा कुनै सदस्य बिरामी पर्दियो भने उहाँको उपचार गराउनु पर्यो, हेरचाह गराउनु पर्यो। हुन्छ? हुन्छ साथीहरू, यदि पासमा पैसा भएन भने। त्यसै कारण भनिन्छ कि धनम रक्षति रक्षित। आज तपाई धनको रक्षा गर्नुहुन्छ, पैसाको सुरक्षा गर्नुहुन्छ भने आफत परेको बेलामा, मुसिबत परेको बेलामा यही पैसाले तपाईलाई रक्षा गर्नेछ। त्यसकारण समय रहँदा हरेक मानिसलाई सचेत भइहाल्नु पर्छ। यदि समय रहँदा, तपाईको आय स्रोत रहँदा दुई चार पैसा बचत गर्नु सक्नु भएन भने, समय रहँदा चेत्नु सक्नु भएन भने र पछि यही समयले जब चेताउँछ नि त नराम्रोसित चेताउँछ र त्यो बेला पछुताउनु बाहेक तपाईको पासमा अरू कुनै विकल्पै, अरू कुनै अप्सनै रहँदैन। नमस्ते, धन्यवाद।